पूर्वाधार निर्माणसँग सम्बन्धित 7 मन्त्रालयका 1032वटा आयोजना कामै नहुने गरी सरकारी कर्मचारीले अलपत्र छाडेको पाइएको छ। समयमा काम सम्पन्न नहुने निश्चित भइसक्दा पनि न म्याद थप्ने न त काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने प्रवृत्तिले करिब 1 खर्ब रुपैयाँ बजेटका आयोजनामा अहिलेसम्म गरिएको खर्च खेर गएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको अध्ययनले देखाएको छ।
2068 सालमा ठेक्का सम्झौता गरिएको पाल्पा रामपुरको कालीगण्डकी पुल बनाउन 2071 असार 28 गते सकिनुपर्ने हो। त्यो अवधिमा काम नभएपछि अर्को एक वर्ष म्याद थपियो। थप गरिएको अवधि सकिएको पनि 3.5 वर्ष भइसकेको छ, तर पुलमा 40% पनि काम भएको छैन। म्याद थप गरिएका र कामै नभएका यस्ता आयोजना 7वटा विकासे मन्त्रालय मातहत मात्र 1032वटा छन्। अख्तियारले हालै भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, ऊर्जा, पर्यटन, सञ्चार, सङ्घीय मामिला र खानेपानी मन्त्रालय मातहतका 8 निकाय अन्तर्गतका आयोजनाको अध्ययन गरेको थियो। अध्ययनबाट 1 खर्ब 18 अर्ब रुपियाँ लागतका 1848 आयोजनामा ठेक्का सम्झौता अनुसार म्यादभित्र काम नभएको पाइएको छ। तीमध्ये 56% आयोजना रुग्ण अवस्थामा छन्। रुग्ण अवस्थामा रहेका मध्ये सबैभन्दा धेरै 623 आयोजना सडक विभाग मातहतका हुन्।
ठेक्का लगाउँदाखेरि जुन पूर्व तयारी गर्नुपर्ने हो, त्यो काम सञ्चालन गर्नका लागि आवश्यक पर्ने पूर्व तयारीका कुराहरू त्यो सम्पन्न नगरिकनै हतार हतारमा ठेक्का लगाएको कारणले पनि यस्तो भएको हुनसक्छ। अर्को चाहिँ अब धेरै आयोजनाहरूमा ठेक्का लिने, अब त्यो धेरै रकम घटेर हैन, त्यो कम्पिटिसनमा घटेर ठेक्का लिने अनि सरकारबाट 20% मोबिलाइजेसन पनि लिने, तर त्यो मोबिलाइजेसन चाहिँ आफ्नो स्वार्थमा आफ्नो काममा अन्यत्र खर्च गर्ने, उल्टै सरकारको काम गर्छु भनेर सरकारसँग पैसा लिएर अनि त्यो काम पनि नगर्ने, त्यो पैसा चाहिँ सरकारी ढुकुटीको पैसा चाहिँ आफ्नो स्वार्थमा अन्यत्र खर्च गर्ने स्थिति देखिएको छ।
सहरी विकास मन्त्रालय मातहत 171, ऊर्जा मन्त्रालय मातहतका 94 र सङ्घीय मामिला मन्त्रालय मातहतका 75वटा आयोजना पनि न सम्पन्न भएका छन् न तिनको म्याद थपिएको छ। काम नभए पनि ठेकेदारले सुरु पेस्की 20% मात्र लगेको हिसाब गर्ने हो भने पनि करिब 25 अर्ब रुपियाँ जोखिममा परेको देखिन्छ।
योजना बनाउँदैमा यो योजनामा बनाए नि म कसरी भ्रष्टाचार गर्न सक्छु, कसरी पैसा कमाउन सक्छु, को कोलाई इन्भल्भ गराएर गर्न सक्छु भन्ने खालको हुन्छ। न कि जनमुखी भएर योजनामुखी भएर योजनालाई साँच्चीसँग सम्पन्न गरौँ भन्ने अवधारणाबाट चाहिँ सुरु गरेकै हुँदैन। र त्यस कारणले चाहिँ गर्दा जनमुखी योजनाहरू हुँदैनन्, जनतालाई त्यो सम्बन्धित सरकारवाला जनताहरूलाई पनि संलग्न गरिया हुँदैन, जानकारी दिँदैन, हरेक कुराहरू गोप्य भनिन्छ, गोप्य भनेर चाहिँ जनतालाई थाहै नदिकन राखेको हुन्छ। र त्यस कारणले पनि यो चाहिँ योजनाहरू अलपत्र परेका, अपनत्व नभइन्जेल योजना सम्पन्न हुँदैन।
आफूले ठेक्का लगाएका आयोजनामा कामै नहुँदा पनि मौन बस्ने र सम्पन्न हुनै नसक्ने गरी ठेक्का सम्झौता गर्ने कर्मचारीको नियत र निर्णय क्षमतामाथि पनि यसले गम्भीर प्रश्न उब्जाएको छ। राज्यको धुकुटीबाट पेस्कीसहित आयोजना जिम्मा लगाउने तर कामै नगरी आयोजना अल्पत्र पार्दा पनि ठेकेदारलाई कारवाही नै नगर्ने कर्मचारीलाई समेत कठघरामा उभ्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पाल्पाबाट माधव अर्याल र दीपक आचार्य, काठमाडौँ।